नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। प्रत्यक्ष प्रसारणमा हामी आइसकेका छौँ र आज मसँग एकजना अतिथि हुनुहुन्छ। कार्यक्रम हेर्नुहोला, उहाँसँग केही जिज्ञासाहरू छन् भने पनि तपाईँले आज राख्न सक्नुहुनेछ। 4107006मा हामीलाई फोन गर्न सक्नुहुनेछ। अब पनि हामी स्वागत गर्छौँ आज आउनुभएको अतिथिलाई। आज हामीसँग हुनुहुन्छ गायिका, उहाँले दोहोरी गीत पनि गाउनुभएको छ, दोहोरीभन्दा बाहिरका गीतहरू पनि गाउनुभएको छ, दोहोरी गीतहरूमा पनि मोडलिङ गर्नुभएको छ, डान्स गर्नुभएको छ, दोहोरी गीतभन्दा बाहिरका गीतहरूमा पनि उहाँले मोडलिङ गर्दै डान्स गर्दै आइरहनु भएको छ। उनी गायिका मोडल सिर्जु अधिकारीलाई यतिखेर हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा। नमस्कार।
हजुर, हजुरलाई नमस्कार र हाम्रो जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्कार।
राम्री मान्छे है।
हजुर पनि thank you.
होइन, सिर्जुलाई धेरैजनाले मन पराउनुहुन्छ, धेरै राम्री छ भन्नुहुन्छ। हाम्रो अफिसमा पनि तपाईँलाई धेरैले मन पराउनुहुन्छ।
अफिसमा? त्यो त खुसीको कुरा हो नि, नजर राम्रो भएर होला।
अब सिर्जुजीलाई कसरी मैले परिचय दिने? लोकदोहोरी गायिका पनि तपाईँ होइन, लोकदोहोरी मोडल पनि तपाईँ होइन, हो पनि फेरि दुवै हो के? दुवै होइन, दुवै हो।
हजुर,
कसरी मैले दर्शकहरूलाई परिचय दिने?
अब एउटा कलाकार भनेर परिचय दिँदा हुन्छ मलाई, किनभने सिङ्गर भइसकेपछि सबै किसिमको गीतहरू गाउँदा राम्रो होइन, गाउन जानेको राम्रो, अब त्यो उसमा भिज्न जानेको राम्रो हो। त्यसैले हजुरले मलाई एउटा कलाकार आर्टिस्ट भनेर परिचय गराउँदा हुन्छ।
तर तपाईँको सुरुवात त दोहोरीबाट भएको, अहिले पनि तपाईँ दोहोरी गायिका पनि हुनुहुन्छ, प्लस तिजका गीतहरू पनि गाउनुहुन्छ होइन, दोहोरी गीतहरूमा मोडलिङ पनि गर्नुहुन्छ, दोहोरीभन्दा बाहिर सायद स्टेजतिरको लागि फोकस गर्न त्यतातिर पनि जानु भएको छ नि त, त्यही कारणले
हजुर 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 हजुर, वास्तवमा म लोकदोहोरी गायिका पनि हो। अब त्योभन्दा चिनाउँदाखेरि मलाई एकदमै खुसी लाग्छ, किनभने सुरुवातको दिनमा म लोकदोहोरी क्षेत्रबाटै प्रवेश गरेको हुनाले मलाई लोकदोहोरी गायिका भनेको र लोकदोहोरी मोडल भनेको मलाई एकदमै मनपर्छ। तर म सबै टाइपको गीतहरू गाउँछु।
है। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
हजुर नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म नवलपरासीबाट दुर्गा।
दुर्गाजी, टेलिभिजनको भल्युम म्युट गर्नुहोस् न।
टिभीको भोल्युम म्युटै छ।
छैन नि, फिडब्याक आइरहेछ।
हजुर।
अब भयो नि। दुर्गाजी, आज फर्स्टमै फोन गर्नुभयो, मैले अतिथि लिएर आएको छु आज।
हजुर, सिर्जु अधिकारीज्यू।
आज चाहिँ सिर्जुजीलाई हेरेर राम्रो गीत बनाउनु होला है।
मैले आज गीतै बनाउन भ्याएको छैन, तर पनि फर्स्टमै को आउनुहुन्छ भन्ने थाहा छैन, लगाइहालेको सिर्जु अधिकारी आउँदै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
ल, उहाँसँग कुराकानी गर्नुहोस्, उहाँको मोडलिङ कस्तो लाग्छ, उहाँको गीत कस्तो लाग्छ, अब चाहिँ सिर्जुजीले गर्नुपर्ने के हो दोहोरीको क्षेत्रमा, छोटो मिठो कुरा उहाँसँग गर्नुहोस् न है।
हस्।
हस्
हेलो।
हजुर नमस्कार।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर म एकदमै आरामै छु, अनि हजुरलाई कस्तो छ?
म त अब सदा बिरामी छु, तर पनि हजुरहरूको सम्पूर्णको माया पाएको छु र एकदमै खुसी छु। यसैमा पनि म आफैले आफैलाई भाग्यमानी ठानेको छु।
र हजुरलाई स्वास्थ्यको छिटो तपाईँलाई निको होस् भनेर म कामना गर्न चाहन्छु।
धन्यवाद। अनि हजुरको मोडलिङ धेरै राम्रो छ, योभन्दा अझै कसरी हुन्छ राम्रो र मौलिकता झल्किने खालको गराउँदै लैजानु भयो र गायनमा पनि निखारता ल्याउँदै योभन्दा राम्रा राम्रा ल्याउने र हामीहरूलाई कति छन् आधुनिक मौलिक पाराको देखिरहन चाहने, ल मोडलिङमा पनि आफ्नो फेसनहरू पनि त्यही अनुसारका जो योभन्दा पहिलाका थिए त्यस्तै त्योभन्दा अझै राम्रा राम्रा गरिदिनु भयो भने अझै अझै राम्रो हुने थियो।
हजुरलाई धेरै धेरै धन्यवाद होइन, हजुरको यो सुझावलाई म आत्मसात गर्नेछु होइन। अब लोकदोहोरीमा त्यही अनुसारको गेटअपहरू गरेर अलिकति टिपिकल कसरी ल्याउने, मौलिकता कसरी झल्काउने भनेर त्यो बारेमा म सोच्नेछु। हजुरको यो एकदमै अमूल्य सुझावको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दुर्गाजी, धेरै धेरै धन्यवाद।
हजुर thank you. हजुर
अब आज मजाले हाम्रो सिर्जुजीलाई हेर्नु होला, उहाँको लागि पनि गीत तयार पारेर मलाई भोलि सुनाउनु होला है।
हुन्छ।
हस्, तपाईँलाई स्वास्थ्य लाभको कामना, धेरै धेरै धन्यवाद। नमस्कार। दुर्गा पौडेल छेत्री हुनुहुन्थ्यो, हामीलाई नवलपरासीबाट फोन गर्दै हुनुहुन्थ्यो। आज हामीसँग हुनुहुन्छ गायिका प्लस मोडल हुनुहुन्छ, कलाकार हुनुहुन्छ सिर्जु अधिकारी। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
यहाँले एउटा गीत अत्यन्त मिडिया पेल्नु भएको थियो, हामीसँग छ पनि है, हामी बजाउँछौँ मिलन लामासँग।
हजुर हजुर
त्योभन्दा अगाडि पनि हुन त गीतहरू गर्नुभएको थियो, तर सिर्जुजीलाई अझै धेरै चिनाउन सफल गीत सोही गीत हो।
हजुर, मायालाई जिन्दाबादको कुरा गर्नुभयो।
हजुर,
हजुर, त्यो चाहिँ आदरणीय हाम्रो शब्द, सङ्गीत, अभिनय, स्वर आदरणीय मिलन लामा दाजुको रहेको छ होइन। त्यो गीतले अलिकति दर्शक श्रोतामा चिनायो कि भन्ने मलाई आशा छ कि विश्वास छ त्यो चाहिँ।
मैले म्युजिक भिडियो बजाउँछु भनेको फेरि फोन लाइनमा कोही साथी आइसक्नु भएको छ, भिडियो बजाउन नदिने हो सिर्जुको आज। अब चाहिँ एकछिनपछि फोन गर्नु होला, अहिले आउनुभएको साथीलाई चाहिँ म लिइहाल्छु है। नमस्कार।
कति राम्रा दुई टिनी चिटेका, दुई टिनी चिटेका, के दलेका मुखामा लिपेका, साह्रै राम्रा छन्, साह्रै राम्रा छन्, मगा मगती बसाइ बस्या छन्, साह्रै राम्रा छन्, मगा मगती बसाइरहेका छन्।
त्यहाँसम्म भाषा छ क्या हो?
यति भनी गरिनी बाई बाई, गरिनी बाई बाई, ओल्ली भन्दा पल्ली झन् राम्री है, साह्रै राम्रा छन्, साह्रै राम्रा छन्, अति मन पर्ने नि दुईटी बहिनी हुन्,
Oh my God.
अब त मिलेन ल।
साह्रै राम्रा छन्, अति मन पर्ने नि दुईटी बहिनी हुन्।
राधिकाजी, के हो के गीतैबाट सबै सिद्धाइदिने हो क्या हो?
हजुर। अनि सिद्धिएकै थिएन अनिखेरि
पहिला कुराकानी गर्नुहोस्, गीत गाउने दिन अरू नै छ।
है। होइन, म आएपछि रमाइलो गर्न मन लाग्छ क्या थोरै।
थाहा छ, रमाइलो हुन्छ यहाँ आउनु भएपछि। ल सिर्जुजीको गीत कस्तो छ, मोडलिङ कस्तो छ, राम्री मान्छेको कुराकानी गरिहाल्नुहोस्।
राम्री मान्छेको राम्रो छन् नि त, गोबर फाल्न जाँदा नि राम्री देखिन्छ है।
गोबर फाल्न गएको चाहिँ मन पर्यो कि क्या हो?
अनिखेरि त्यहाँबाट बारी
तिजको गीत होइन?
नङ भाँचिन्छ हात छ।
खन्न जाँदा नि राम्री देखिन्छ होइन, सबै थरीमा राम्रो देखिन्छ भन्नुपर्छ।
हजुर,
यो गीत त पोहोर सालको तपाईँको, रमेश राज भट्टराईजी र यहाँले गाउनुभएको।
होइन, धेरै पहिलाको गीत, 2-3 वर्ष भइसक्यो। हजुर, रमेश भट्टराई दाजुले र मैले गाएको हो।
हो,
धेरै अगाडिको गीत चाहिँ याद रहेछ, यो वर्षको चाहिँ याद छैन
यो वर्षको नि याद छ, हेर्छु हो, राम्रीलाई किन नहेर्नु, मोडल पनि उत्तिकै राम्रो छ होइन, भनिसकेँ त। अनिखेरि अनि त्यहाँबाट अब
भनिसक्नु हो। अनि त्यहीसम्म मगा मगा बास्ना आइरहेछ होइन सिर्जुजी?
त्यही भएर त गीतबाटै यहाँबाट मगा मगा बास्न आएको, मुखामा के लिपिक्क दलेको भनिसकेँ त।
के भन्न चाहनुहुन्छ उहाँलाई?
राधिका दिजु, हजुरलाई म फेरि पनि नमस्कार गर्छु होइन।
मैले पनि सौभाग्यवती भनी त राम्रीलाई।
दिदी, एकदमै खुसी लाग्यो, मेरो सम्पूर्ण गीतहरू मोडलिङहरू हेर्नु हुँदो रहेछ हजुरले होइन। आज प्रत्यक्ष
हेर्छु नि, राधिका दिदीले हेर्छ हेर्दैन शोभालाई सोध्नुपर्छ।
कुराकानी गर्न पाउँदाखेरि, हजुरकै मुखबाट सुन्न पाउँदाखेरि मलाई धेरै खुसी लागिरहेछ र यसै गरी अब मेरो गीत सङ्गीतलाई माया गरिदिनु होला र केही सल्लाह सुझाव भन्नुपर्ने छ भने भन्नुहोला है त।
राम्रो राम्रो अब मोडलिङ गर्दाखेरि पनि अलि लामो लामो कपडा लाएर चाहिँ मोडलिङ गर्नु होला।
ओके, हजुर
अनि फेरि अलिकति आफ्नो इज्जतमा बसिन्छ, छोटो छोटो स्कर्ट लगायो भने अलिकति मान्छेले हे भन्ने हुन्छ होइन।
हजुर हजुर
अनि त्यस्तो नलाउनु होला, त्यस्तो नगर्नु होला। तर अब कुनै कुनै गीतमा त अब बाध्यताले नै लाउनै पर्छ, त्यो हामीले भन्ने कुरा हुँदैन।
हजुर
अनि मोडल गर्नेलाई र गीत गाउनेलाई चाहिँ अलिकति अहिले भन्नुपर्दा लोक सङ्गीतहरू अलि राम्रा राम्रै नै आएका छन्।
हजुर।
अनि भन्नुपर्दाखेरि राम्रो छ र पनि राम्रो लाग्छ भन्नुपर्छ।
Thank you so much दिजु हजुरलाई होइन। अब लामो लामो लुगै लाएर आएको छु आज पनि।
आज त धेरै लामो छ नि, मान्छेभन्दा लामो।
र गीतहरूमा पनि म जस्तो किसिमको गीत त्यस्तै अनुसारको म ड्रेसअप गर्नेछु है त दिजु। हजुरलाई धेरै धेरै धन्यवाद।
हामी अब हेर्ने मान्छेले त हेरेका हुन्छौँ होइन, अनिखेरि अब कस्तो लगाएको रहेछ के लगाएको रहेछ सबै हामीलाई थाहा हुन्छ नि त।
हो, एकदमै एकदमै हजुर, एकदमै हजुर हजुर हजुर।
यहाँहरूले नै मूल्याङ्कन गर्नुपर्छ नि त होइन?
त्यही हजुर।
राधिकाजी धेरै धेरै धन्यवाद।
अनि सेल खान शोभा किन नआएको
सेल त मैले यहीँ बोकेर आएको थिएँ दिनेश दाईको लागि। सेल त म खासै धेरै खान्न कि,
है? सेल त एउटा भाना हो नि त, भाना। अनिखेरि आयो भए त
बहाना।
बहाना हो। अब दोहोरीको सुटिङ हुँदाखेरि बोकेर आउनु होला सबैजनालाई पुग्ने गरी।
हुन्थ्यो नि त।
ल अझै छ टाइम, 2 हप्तापछि है।
ए कहिले हो, कहाँ हो? ए त्यही त।
ल धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्ते।
राधिका चौलागाई हुनुहुन्थ्यो, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो गोपीकृष्ण पछाडिबाट।
आज हामीसँग सिर्जु अधिकारी हुनुहुन्छ, गायिका, मोडल, कलाकार। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
सुनिता नेपाल,
सुनिताजी कहाँबाट?
विराटनगरबाट।
पहिलोचोटि फोन गर्नुभयो?
हजुर।
विराटनगरबाट चाहिँ हामीलाई युगजीले मात्रै फोन गर्नुहुन्थ्यो क्या।
ए उहाँ त म्याम हो नि त, प्रिन्सिपल बोर्डिङको।
म्याम हो?
हजुर।
अरे म त
सानो उमेर हो कि 21 वर्षको, तर प्रिन्सिपल हुनुहुन्छ।
प्रिन्सिपल हुनुहुन्छ?
अनि पढ्नु पनि हुन्छ।
बाफ्रे, हो र? पढ्नुहुन्छ त थाहा छ मलाई, ब्याचलर थर्ड इयर पढ्दैछु भन्दै हुनुहुन्थ्यो, तर म्याम हुनुहुन्छ नि थाहा थिएन।
हजुर हजुर।
उहाँको कुरा गर्ने शैली त बच्चाको जस्तो छ नि त अनि है, कडा हुनुहुन्छ।
कडा हुनुहुन्छ, कडा। उहाँकै स्टुडेन्ट हो म।
ए हो र?
हजुर।
तर मसँग कस्तो रमाइलोसँग गफ गर्नुहुन्छ, एकदम राम्रो लाग्छ।
ट्यालेन्ट हुनुहुन्छ,
साथीहरूले मलाई जिस्काउनु भयो, हे म फोन लगाएको भनेर हिजो खुबै हँसाउनु भएको थियो, गरिराख्नुहुन्छ, खुसी लाग्छ। जे होस् उहाँको कुराकानी सुन्दाखेरि चाहिँ उहाँ एकदम सहज सरल हुनुहुन्छ जस्तो लाग्छ है।
कडा हुनुहुन्छ क्लासमा चाहिँ पढाउँदा पनि।
हो र? आज उहाँको स्टुडेन्टले फोन गर्नुभयो।
हजुर।
सुनिताजी पहिलोपटक गर्नुभयो, धेरै धेरै धन्यवाद फोन गर्नुभएकोमा। अनि
यहाँ त लाइनै छैन, हजुरलाई मैले देखेकै छैन।
ए हो र?
हजुर।
के बत्ती गएको कि नआएको टेलिभिजन?
बत्ती गएको।
हत्तेरिका, लोड सेडिङ मुक्त देश भनिन्छ, फेरि हुन त तराई क्षेत्रमा धेरै जसो लाइन गइरहेको हुन्छ है।
हजुर।
यसो गर्नु, राति 10 बजे हेर्नु, अनिन्द्रा लागेन भने 1 बजेको अलार्म लाउनु, बिहानी पख पनि आउँछ।
राति 10 बजे हो?
यहाँ सबैजना हाँस्नुभयो अलार्म लगाउनु भन्दा।
थाहा थिएन नि त मलाई,
ल सुनिताजी, अनि हामीसँग आज सिर्जु अधिकारी हुनुहुन्छ।
म त चिन्दिनँ त।
ठिकै छ, तपाईँले देख्नु भएको छैन, त्यसको लागि मैले केही पनि भनिनँ होइन।
हजुर हजुर।
ल कुराकानी भयो, एकदमै खुसी लाग्यो। फेरि फेरि फोन गर्नु ल, राति 10 बजे हेर्नु न रिपिट है।
हुन्छ दिजु, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार। सुनिताजी हुनुहुन्थ्यो विराटनगरबाट, पहिलोचोटि फोन गर्दै हुनुहुन्थ्यो, लाइन गएको छ, लोड सेडिङ छ, त्यसैले हेर्न पाएको छैन भन्नुभयो, त्यसैले मैले मात्रै कुराकानी गरेँ। सिर्जुजी फेरि पनि यहाँलाई स्वागत छ।
हजुर, thank you.
अब अहिले हुन त तपाईँले दोहोरीबाट सुरु गर्नुभयो, दोहोरी साँझमाले गर्नुभयो नि केही वर्ष, त्यहाँबाट अगाडि बढ्नुभयो।
हजुर हजुर।
सुरुमा तपाईँ गायिका हुनुहुन्थेन, तपाईँ मोडल हुनुहुन्थ्यो।
सुरुमा सानोमा त गीत नै गाउँथेँ होइन।
सानोमा भनिनँ मैले, काठमाडौँ
सुरुमा औपचारिक रूपमा कुरा गर्दाखेरि अब मोडलिङबाटै सुरु गरे हो।
तपाईँको यो कलाकारिता क्षेत्र मोडलिङबाटै भएको।
हजुर, मोडलिङबाट। हजुर
त्यसपछि तपाईँको पहिलो गीत आयो तिजको,
हजुर, तिजको गीतहरू आयो।
तिजको गीतहरूबाट नै सुरु गर्नुभयो र बिस्तारै दोहोरी गीत पनि गर्नुभयो र बिस्तारै फोन लाइनमा कोही हुनुहुन्छ, एकैछिन पर्खिनु न, यो कुरा टुङ्ग्याउन दिनु न।
हजुर हजुर
अनि बिस्तारै तपाईँ आफू मोडर्न हुनुहुन्छ, त्यो कारणले तपाईँले मोडर्न गीतहरू रोज्न थाल्नुभयो, गाउन थाल्नुभयो,
हजुर। त्यस्तै हो, समयको माग भनौँ न। अब मार्केटमा त्यस्तै किसिमको गीतहरू चल्न थाल्यो अनि त्यही अनुसार मैले पनि मोडर्न गीतहरू निकालेँ, आफू पनि चल्नु पर्यो।
आफू पनि चल्नु पर्यो है। सिर्जु चाहिँ कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर।
फोन लाइनमा कोही मित्र आउनु भएको छ, त्यसपछि तपाईँ एउटा गीत गाउनुपर्छ है, तयार भएर बस्नुहोस्।
हस्।
नमस्कार। हजुर
नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
सङ्खुवासभाबाट एलिजा दाहाल।
एलिजाजी, के छ हालखबर?
ठिकै छ, राम्रो छ। तपाईँहरूको के छ?
हामीहरूको पनि ठिक छ। आज हामीसँग को हुनुहुन्छ थाहा छ तपाईँलाई?
सिर्जु अधिकारी दिदी।
ल उहाँसँग कुराकानी गर्नुहोस् ल।
हुन्छ।
हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, के छ बुनु हालखबर?
बुनु।
दिदी कि बुनु?
ठिकै छ।
दी भने चाहिँ लाग्यो कि मलाई।
ओहो हो,
हजुर, के छ बुनु हालखबर? म बुनु भन्छु कि माया गरेर।
हुन्छ, म बहिनी नै हो नि त।
हजुर,
अनि कुरा गर्नुहोस्,
दिदीको गीत त धेरै राम्रो राम्रो छ नि त, डान्स उस्तै खतरा गर्नुहुन्छ।
मान्छे खतरा। अनि
thank you.
म धेरै हेर्छु नि त हजुरको गीत।
हजुर, अनि कस्तो लाग्छ?
अनि
रमाइलो लाग्छ, राम्रो लाग्छ, त्यही भएर त हेर्ने हो त, रमाइलो राम्रो लागेर।
Thank you so much, हेरिदिनु भयो मेरो गीतहरू, सुनिदिनु भयो।
हजुर, सुनिराख्छौँ, रमाइलो लाग्छ, राम्रो राम्रो निकाल्नुहुन्छ, ल्याउनुहुन्छ।
र यसै गरी सधैँभरि माया गर्नुहोला है, मेरो गीत सङ्गीत हेर्नुहोला, मन पर्यो भने युट्युबहरू छ, फेसबुकहरू छ, पेज छ, मलाई फलो गर्नुहोला है त।
हुन्छ, पक्कै पनि गरिहाल्छु नि।
एलिजाजी धेरै धेरै धन्यवाद, फेरि भेटौँला, नमस्कार।
हजुर। हुन्छ, नमस्कार।
एलिजा दाहाल हुनुहुन्थ्यो, हामीलाई सोलुखुम्बुबाट फोन गर्दै हुनुहुन्थ्यो। अब चाहिँ हामी गीत सुन्नुपर्छ। सिर्जुजी, कोका कोला अहिले नसुनाउनुहोस्, तपाईँको बडी कोका कोला हामीले धेरै हेरिसकेका छौँ होइन?
हजुर, अलि मोडर्न
लोकगीतै सुनाउनुहोस्, कुन सुनाउनुहुन्छ?
यो चाहिँ लोकमाला कार्यक्रम नै लोकमाला भएको हुनाले म मोडर्न गीत चाहिँ आज गाउँदिनँ, सम्पूर्णको लागि लोकगीतै गीत सुनाउन चाहन्छु। कुन गीत सुनाऊँ होला? नङ भाँचिन्छ हात गनाउँछ सुनाउँछु नि त।
हुन्छ।
आदरणीय रमेश राज भट्टराई दाजुको शब्द सङ्गीत, उहाँको स्वर, उहाँसँगको अभिनय। हे नङ भाँचिन्छ हात गनाउँछ तैँले अबुझ भन्छन्, नङ भाँचिन्छ हात गनाउँछ तैँले अबुझ भन्छन्, सबै कुरा जान्दा जान्दै गोबर फाल्पो भन्छन्, आफ्नै छ संस्कार आफ्नै छ भेष, मेरा त बुढा पुरानै जमानाका, मलाई त ए हजुर सहरतिरै बेच, मेरा त बुढा पुरानै जमानाका, मलाई त ए हजुर सहरतिरै बेच, उतैतिर जन्मे उतैतिर हुर्के, मलाई त ए हजुर सहरतिरै बेच। Thank you.
पुरानै जमानाका हुन् त?
बुढा चाहिँ साह्रै पुरानो जमानाको के, गीतमा चाहिँ गीतमा मात्रै हो।
गीतमा मात्रै कि वास्तविक जीवनमा पनि हो? ए वास्तविक जीवनमा एक्लै हुनुहुन्छ है?
एकदम एक्लै छु म।
धेरैजना हुनुहुन्छ होला आँखा लगाउने, राम्रै हुनुहुन्छ?
हजुर, आँखा लगाउने त धेरै हुनुहुन्छ होइन, तर एक्लै छु।
तपाईँले आँखा लगाएको चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो कि मलाई आँखा लगाउनेहरूलाई मैले चाहन्न होइन, मैले आँखा लगाएकोलाई चाहिँ उहाँले चाहनुहुन्न भने जस्तै भएको छ, के मिल्या छैन के मिल्या छैन।
ए हो र? यति हँसिलो हुनुहुन्छ, यति राम्रै हुनुहुन्छ, सायद मिजासिलो पनि हुनुहुन्छ।
Thank you.
तपाईँले चाहँदा चाहँदै पनि नचाहने को होला र?
नजुरेको होला नि त।
नजुरेको होला। कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर,
आजको बसाइमा हामीसँग गायिका, मोडल, कलाकार सिर्जु अधिकारी हुनुहुन्छ। अहिलेलाई विश्राम, विश्रामपछि पुनः आउनेछौँ। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। आजको बसाइमा हामीसँग मोडल, कलाकार, गायिका सिर्जु अधिकारी हुनुहुन्छ। टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
हजुर, दुवैजना दिदीलाई दर्शन नमस्ते।
नमस्ते।
नमस्ते। नमस्ते, स्याङ्जाबाट हो कमलजी?
हजुर हजुर। हजुर।
आज पहिलोपटक मैले तपाईँलाई कमलजी भने नाम नसोधिकन है।
हजुर हजुर।
कमलजी, सिर्जुजीसँग कुराकानी गर्नुहोस् आज है।
हस् दिदी दर्शन नमस्ते।
हजुर, दर्शन नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
म एकदमै आरामै छु, हजुरलाई कस्तो छ?
मेरो पनि ठिकै छ दिजु।
अनि के गर्दै हुनुहुन्छ?
अनि आज त जनता टेलिभिजनमा लोकमालामा आउनुभएको छ त।
हजुर।
पप मालामा आउनु पर्ने थियो क्या कमलजी?
अब हजुर, अब तपाईँको
पप मालामा आउनु पर्थ्यो। अब उहाँले लोकगीत गाउनु भएको छ, स्टार्टिङदेखि लोकगीत नै हो, अनि दुई चारवटा बाहिर लोकभन्दा बाहिर जानुभयो भन्दैमा चाहिँ हामीले नल्याउने भन्ने कुरा हुँदैन नि, होइन र?
लोकमाला भनेको होइन, मलाई थाहा छ उहाँले गीत गाउनुभएको छ कुलेन्द्र विक दाइसित मायाको अदालत हो कि के हो, अनि रमेश राज दाइसित, मिलन लामा दाइसित धेरै गीत गाउनुभयो।
हजुर,
अनि उहाँले मोडल गरेको गीत यो बिरानो ठाउँमा भन्ने पनि लास्टै मनपर्छ।
ओके। हजुर,
त्यति धेरै हेर्नु भएको रहेछ, कति फ्यान हेर्नु त।
ओहो नि कति राम्रो। मेरो धेरै गीतहरू हेर्नु भएको रहेछ, खुसी लाग्यो।
हजुर हजुर, म त अब लोक सङ्गीतलाई माया नै गर्छु भन्नुपर्छ है, त्यही भएर हेरिरहन्छु।
हजुर,
अब धन्यवाद भन्नु नि त
हजुरलाई धेरै धन्यवाद। हजुरलाई धेरै माया छ मेरो, यसै गरी सधैँ माया गरिदिनु होला, गीत सङ्गीत हेरिदिनु होला।
हवस् हवस्, हजुरले पनि राम्रो राम्रो गीत सङ्गीतहरू पहिलाको जस्तै त्यस्तै संस्कृति झल्किने खाले, त्यसै गरी बाहिरी के भनौँ अरूले हेर्न नआउने लायकको होइन, अब हेर्न हुने लायकको गीतहरू बनाउनु होला भन्न चाहन्छु। पहिला जस्तै त्यस्तै गीतहरू बनाउनु होला भन्न चाहन्छु म पनि।
हजुर, thank you. धेरैजनाले भन्नुभएको छ भल्गर सुहाउँदैन होइन सिर्जुलाई। सुरु सुरुमा पनि लोकदोहोरीमा सिरियस गीतहरूमा मैले मोडलिङ गरेको भएर तपाईँहरूले मलाई त्यस्तै भेषमा त्यस्तै रूपमा मन पराउनुहुन्छ, त्यो कुरालाई म फलो गर्नेछु।
हजुर।
कमलजी, धेरै धेरै धन्यवाद।
हवस् हजुर।
भनेपछि त कमलजीले पुरा हेर्नु भएको रहेछ सुरुदेखिको अहिलेसम्म सिर्जुजीको गतिविधि है,
हुन्छ। मैले त लगभग हेरेको छु भन्नुपर्छ दिजु।
अनि मैले थाहा पाएँ।
हजुर।
धेरै धेरै धन्यवाद कमलजी, नमस्कार, फेरि भेटौँला।
नमस्ते।
कमल श्रेष्ठ हुनुहुन्थ्यो, हामीलाई स्याङ्जाबाट फोन गर्दै हुनुहुन्थ्यो। सिर्जुजी फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, thank you.
हाम्रो कुलेन्द्रजी पनि आउनुभएको थियो, उहाँले पनि गाउनुभएको थियो यो गीत, धेरै नै राम्रो गीत।
हजुर
तर सिर्जुलाई भन्दा पनि कुलेन्द्रजीलाई बढी चिनायो यो गीतले
हजुर, त्यो त सोह्रै आना सही हो।
है।
हजुर,
यो गीतबाट मलाई लाग्थ्यो कि यो गीत सुनिसकेपछि ओहो सिर्जुको लिपसिङ मात्रै छ, यो गीतले सिर्जुलाई धेरै अगाडि पुर्याउँछ, धेरै चर्चामा लिएर आउँछ भन्ने मैले आश गरेकी थिएँ, तर ठ्याक्कै विपरीत भइदियो, गायकलाई फाप्यो यो गीत।
तर यस्तो भयो हो, गायकलाई फाप्यो। दाइ त अब धेरै सिनियर पनि हुनुहुन्छ होइन, अनि यो गीत मन पराएको हो सबैजनाले, चर्चामा आएको पनि हो, तर मेरो नाम कस्तो मैले मोडलिङ नगरेको भएर होला सायद, त्यस्तै लाग्छ मलाई। अब भनौँ न।
तिनजना तिनजना मोडल हुनुहुन्छ होइन, तर तपाईँ हुनुहुन्न, थोरै लिपसिङ दिनुभएको छ अनि धेरैलाई कन्फ्युज पनि, सिर्जुको आवाज हो बा होइन
हजुर हजुर, म छैन, सिर्जुले नै गाएको हो र भन्नुभयो कि कतिजनाले, तपाईँ नै खेल्नु पर्थ्यो नि त आफूले गाएको गीतमा भन्नुभएको थियो धेरैजनाले।
हो र भन्ने धेरै हुनुहुन्छ। त्यही त, तपाईँ अरूको गीतमा खेल्ने मान्छे आफ्नो गीतमा आफै खेल्नु भएको भएदेखि अझै प्लस पोइन्ट हुन्थ्यो।
अलिकति नयाँ गरौँ कि भनेर सधैँ अब म सिङ्गर भइसकेपछि अरूलाई चाहिँ मोडलिङ गराउँ न भन्ने इच्छा भएर।
यसो गरौँ न सिर्जुजी, फोन लाइनमा कोही मित्र हुनुहुन्छ, एक लाइन यो गीत सुनाइदिनुहोस् न।
हजुर हजुर, मायामा हाल उजुरी। ओके। हात राखे कसम गीतामा पहिले बयान दिन्छु रामो र मैले, तिमलाई मायामा तिमलाई मायामा मायामा हाले उजुरी, कि माया पाउँछौ कि मलाई गुमाउँछौ, कि माया पाउँछौ कि मलाई गुमाउँछौ, तिमीले हारे नि हो तिमीले हारे नि जिते नि हुन्छु मन्जुरी, तिमीले हारे नि जिते नि हुन्छु मन्जुरी। Thank you.
र तपाईँ गायिका मोडल मात्रै होइन, तपाईँ सङ्गीतकार पनि हो, तपाईँ आधुनिक गायिका पनि हो, यो सबैजनालाई थाहा पनि छ है।
Thank you, thank you.
कुराकानीलाई निरन्तरता दिनेछौँ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
हेलो दिदी नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर म यहाँ थसिखेलबाट कल्पना।
कल्पना। थसिखेल भने कहाँ पर्यो?
यो ललितपुर।
ए ललितपुर। कल्पना के होला?
कल्पना कटवाल।
कल्पना कटवाल। यो वर्ष उहाँले प्रकाश कटवालको गीत गाउनु पनि भएको छ, खेल्नु पनि भएको छ है।
हजुर हजुर हजुर
सिर्जुजीसँग कुराकानी गर्नुहोस् है त कल्पनाजी।
हुन्छ दिदी।
हस्
हजुर नमस्कार।
हेलो दिदी नमस्कार।
हजुर, के छ हालखबर?
हालखबर सबै ठिकै छ दिदी, अनि हजुरको?
मेरो पनि ठिक छ, म एकदमै ठिक छु।
ए हजुरले त एकदम राम्रो राम्रो गीतहरू लिएर आइराख्नु भएको छ है।
हजुर, के के गीतहरू हेर्नु भएको छ मेरो?
हजुर हेरिरहेको छु मैले। अब तपाईँ नै गायिका हो भनेर चाहिँ मलाई थाहा भएन, भर्खरै अहिले भर्खर थाहा भयो।
हजुर
हजुर अहिले सुन्दा चाहिँ हजुरको गीत रहेछ भनेर थाहा भयो। धेरै गीतहरू सुनेको छु। अब अघि भर्खर पनि गाउनु भएको थियो मलाई सहरतिरै देश भन्ने, अनि तिजको गीतहरू पनि निकाल्नु भएको थियो। अनि तपाईँ नै गायिका भनेर चाहिँ थाहा भएको थिएन, अब बल्ल थाहा भयो।
हो र, ल त हजुरलाई थाहा भयो। यसको लागि चाहिँ म जनता टेलिभिजनमा लोकमालालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, शोभा दिज्यूलाई धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँहरूले गर्दाखेरि चाहिँ कतिजनालाई आज थाहा हुँदैछ होइन, थाहा हुनेछ म सिङ्गर पनि हो, मोडल मात्रै होइन भनेर चाहिँ।
हजुर म त मोडल मात्रै भन्थेँ कि हजुर सिङ्गर पनि हुनुहुँदो रहेछ। त्यही त तपाईँले गाएको गीतहरू एकदमै राम्रो कि, अनि मोडल पनि एकदमै राम्रो गर्नुहुन्छ, मान्छे उत्तिकै राम्री हुनुहुन्छ है।
हजुर, हजुरलाई धन्यवाद।
यस्तै यस्तै राम्रो गीतहरू गाउँदै जानु होला। अनि मोडल पनि आफूले गाएको गीतमा आफूले मोडल गर्दा पनि एकदमै राम्रो सुट भइरहेछ हजुरको।
हजुर, अब म त्यस्तै गर्नेछु। मेरो लोकगीतहरू पनि आउँदैछ, अब दुई तिनवटा लोकगीतहरू छ, अरू आधुनिक गीतहरू छ, म आफै खेल्नेछु त्यो गीतहरूमा, हेर्नु होला।
हजुर हजुर
कल्पनाजी, पहिलोपटक फोन गर्नुभयो, धेरै धेरै धन्यवाद, हामीलाई सम्झँदै गर्नुहोला है।
हजुर दिदी। होइन दिदी, मेरो दोस्रो पटक हो, अस्ति पनि फोन गरेको थिएँ, फोनै लाग्दैन।
अनि लागेको त पहिलोचोटि होला नि त, कि लागेको दोस्रोचोटि हो? ठिकै छ, दोस्रोचोटि हामी कुराकानी गर्दै थियौँ। कल्पना कटवाल हुनुहुन्थ्यो, ललितपुरबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। सिर्जुजी, अब सबैजनाले भनिराख्नु भएको छ होइन, तपाईँ राम्रै हुनुहुन्छ, बलिरहनु भएको छ, अझै बलिराख्नुहोस् है।
हजुर
तपाईँको गीत सङ्गीत, तपाईँको चाहिँ कला सबैले तापिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। कतिपय साथीहरूले चाहिँ मोडल मात्रै हो कि, झट्ट हेर्दाखेरि तपाईँ मोडल देख्नुहुन्छ नि त, त्यो मोडल मात्रै हो कि भनेर कन्फ्युज पनि भएको साथीले आज धेरैजनाले थाहा पनि पाइरहनु भएको छ।
हजुर,
एक दुईजना सिङ्गरहरू हुनुहुन्छ अहिले दोहोरीकै क्षेत्रमा, अर्को एकजना गायिका पनि हुनुहुन्छ, उहाँले पनि उहाँको फलो गरिरहनु भएको छ। तपाईँ गर्नुहुन्छ कि हुन्न कुनै बेलामा त्यस्तो समय?
कसको फलो?
जस्तै अब प्रष्ट रूपमा भन्नुपर्दाखेरि
हजुर, प्रष्ट रूपमा भन्नुहोस् न प्लिज।
छोटा छोटा लुगा, अलिकति हाम्रो चाहिँ कला र संस्कृति नमिल्ने खालका परिपोसाक भनौँ न, यसलाई तपाईँ फलो गर्नुहुन्छ कि हुन्न?
हजुर हजुर,
केही भिडियोहरूमा हामीले देखिरहेका छौँ।
म बिल्कुल फलो गर्दिनँ यो ड्रेसअप, अरूको गेटअपहरू, अरूको होइन व्यक्तित्व हो त्यो मान्छेको आफ्नो आफ्नो पर्सनालिटी हुन्छ। अब उहाँलाई त्यस्तै टाइपको गेटअप गर्न मनपर्छ, उहाँले गर्नुहुन्छ, उहाँको आफ्नो अधिकार हो होइन। तर म त्यो कुरालाई बिल्कुल फलो गर्दिनँ, म गर्दिनँ।
गर्नुहुन्न है? सधैँ यस्तै देखिरहन पाऊँ सिर्जुजी।
हजुर।
टेलिफोन लाइनमा कोही मित्र आउनुभएको छ, यहाँ झिलिक झिलिक बत्ती बलिरहेछ है। एउटा गीत हामी सुन्छौँ, किनभने भित्र माधव दाई आज बल्ल बल्ल घरबाट आउनु भएको छ, लामो छुट्टी लिएर होइन, एउटा गीत त सुन्नै पर्छ, यति राम्रो मान्छे आउनु भएको छ भन्दै हुनुहुन्छ भित्रबाट।
ओके, म सबैलाई सुनाउन चाहन्छु। अहिले लोकगीत नै हो, प्रकाश कटवाल दाजुको शब्द सङ्गीत, उहाँको अभिनय, उहाँसँगकै स्वर मेरो सहकार्य छ। यसपालिको तिजमा मैले निकालेको थिएँ, त्यो गीत गाउन चाहन्छु।
हुन्छ।
हे पर्दा लाएर कपडा फेर्दै थिएँ, कपडा फेर्दै थिएँ, कोही आउँछ कि भनेर हेर्दै थिएँ, ए तिमी त्यही बेला आयो सुटुक्क, आउने भन्न सकिन, जाउने भन्न सकिन, ए म त लाजैले भए भुतुक्क, आउने भन्न सकिन, जाउने भन्न सकिन, ए म त लाजैले भए भुतुक्क। Thank you.
म त मरै भुतुक्क अरे भित्र।
ए
नमर्नु होला, एकछिन त्यहाँभित्र काम गर्नुपर्छ, काम गरेर राख्नु होला। र यतिखेर हामी टेलिफोन लाइनमा कोही मित्र आउनु भएको हो, जानकारी पाऊँ? आउनु भएको छ, त्यसपछि हामी म्युजिक भिडियोतिर लाग्छौँ। नमस्कार।
नमस्कार।
धेरै बेर कुरायो कि क्या हो? कुराएन नि।
हेलो हेलो,
हेलो, को बोल्दै हुनुहुन्छ?
म एलिना दनुवार।
प्युठानबाट?
होइन, सिन्धुपाल्चोकबाट।
होइन, कहाँबाट रे?
सिन्धुपाल्चोकबाट।
माफ गर्नुहोला, उहाँ त एलिनाजी होइन क्यारे, उहाँ त खातुनजी हुनुहुन्छ, मैले बिर्सेछु। तपाईँसँग पहिला पनि मैले कुरा गरिसकेँ है।
होइन, म एलिना हो।
ल ल, एलिना नै हो, मैले एलिजा त भनिनँ नि।
हजुर।
एलिनाजी, आजको अतिथिसँग कुराकानी गर्नुहोस्, सिर्जुजी हुनुहुन्छ है।
हस्।
हस्।
हेलो।
हेलो,
जी नमस्कार।
नमस्कार। हजुर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै। हजुरले त एकदमै राम्रो गीत गाउँदै हुनुहुन्थ्यो नि भर्खरै।
ए हो र, राम्रो लाग्यो?
हजुर।
Thank you.
अनि अरू पनि यस्तै यस्तै राम्रो गीत बनाउनु होला भन्न चाहन्छु हजुरलाई।
ओके, हजुरलाई कस्तो किसिमको गीत मनपर्छ? पक्कै पनि लोक सङ्गीतहरू मनपर्छ होला होइन?
हजुर।
अवश्य पनि म अब लोकगीतहरू लिएर आउँदैछु। दुई तिनवटा लोकगीतहरू छ, मैले आफै गाएको र मैले आफै अभिनय गर्नेछु।
हजुर।
पक्कै पनि तपाईँले टेलिभिजनमा, युट्युबमा हेर्न पाउनुहुनेछ।
हस्।
एलिनाजी,
हजुर।
धेरै धेरै धन्यवाद, फोन गर्नुभयो, फेरि फेरि सम्झनु है।
हस्।
हस्, नमस्कार।
नमस्कार।
एलिना दनुवार हुनुहुन्थ्यो, हामीलाई सिन्धुलीबाट फोन गर्दै हुनुहुन्थ्यो। सिन्धुली भन्नुभयो कि सिन्धुपाल्चोक?
पाल्चोक, सिन्धुपाल्चोक।
पाल्चोक भन्नुभयो है। धेरै धेरै धन्यवाद, फेरि पनि फोन गर्नुहोला। अब हामी धेरै समय कुराकानी गर्दैनौँ, खुसी लाग्यो जे होस् कार्यक्रममा आउनुभयो है। मैले त तिजको समयमै बोलाउन खोजेको थिएँ, म पनि व्यस्त भएँ, धेरैजना तिजको गायक गायिकाहरू आउनुभयो, त्यो कारणले आज मैले सम्झेँ कि अरू बेलामा पनि गीतहरू गरिराख्नु भएको छ। आगामी दिनमा कस्तो गीतहरू गर्नुहुन्छ? किनकि तपाईँ आफै पनि शब्द सृजना गर्नुहुन्छ, पछिल्लो समयमा आफै पनि एरेन्ज गरिराख्नु भएको छ, सङ्गीत गरिराख्नु भएको छ होइन, सङ्गीतकारको रूपमा पनि अगाडि बढिराख्नु भएको छ, आधुनिक विधातिर पनि हुनुहुन्छ, पपलाई पनि छुने कोसिस गर्नुभएको छ, लोक पपलाई पनि छोइरहनु भएको छ, साथसाथै मोडलिङ पनि गरिरहनु भएको छ।
हजुर, सङ्गीत। हजुर हजुर।
अब के गर्नुहुन्छ बाँकी, आफूलाई के भनेर चाहिँ अगाडि बढाउन चाहनुहुन्छ?
सबै किसिमको गीत गरिरहेको छु। सङ्गीतमा मसला भरौँ न एउटा भनेर होइन, सबैजनालाई सबै किसिमको एउटा टेस्ट दिउँ भनेर मैले कोसिस गरिरहेको हो।
सङ्गीत गरिरहेको छु, आधुनिक गीतहरू आउँदैछ, अरूको शब्दमा पनि सङ्गीत भरिरहेको छु। अब फुच्ची फुच्ची गीत पछिको चाहिँ मेरो लगत्तै आधुनिक गीत आउँदैछ।
फुची फुची प्रमोद खरेलसँग गाउनु भएको छ है,
हजुर, प्रमोद खरेलसँग गाएको छु। त्यसपछि अब मोडलिङ त मैले गरेँ नै अमृत खाती दाजुसँग, लोकगीत हो। अमृत खाती दाजुसँग पनि मेरो सहकार्य छ, एउटा गीत आउँदैछ लोकपप फ्युजन हो त्यो गीत चाहिँ होइन।
लोक पप ओके छ त?
ओके छ त त्यो भइहाल्यो, त्यसपछि फेरि आउँदैछ उहाँसँगको सहकार्य र लोकगीतहरू पनि दुई तिनवटा आउँदैछ।
ए फेरि छ?
मैले चाहिँ अब त्यही हो, गीत सङ्गीतमै मेरो अबको भविष्य चाहिँ अब।
सिर्जुजी, तपाईँकै एज जब तपाईँ आउनुभयो धेरैजना लोक क्षेत्रमा गायक गायिकाहरू हुनुहुन्छ।
हजुर,
यतिखेर आफूलाई चिनाउनको लागि, सफल हुनको लागि, दर्शक श्रोताको मन जित्नको लागि धेरै नै गाह्रो छ यतिखेरको समयमा, होइन?
एकदमै गाह्रो छ, धेरै छ।
प्रतिस्पर्धा धेरै छ। आफूलाई कुन ठाउँमा राख्नुहुन्छ, कहाँ पुगे जस्तो लाग्छ?
मलाई चाहिँ अहिले अब जुन लेभलबाट म आएको थिएँ नि, त्यसबाट म जुन स्थानमा पुग्नुपर्ने हो, जुन अब आफूले पाउनुपर्ने आफ्नो उद्देश्य हुन्छ नि, त्यो चाहिँ अझै पनि पुरा भएको छैन। अझै पनि म त्यो स्टेपमा म चढ्नै बाँकी छ। म अहिले चाहिँ सुरुवातको दिनबाट एउटा एक स्टेप पार गरेर चाहिँ 2 स्टेपमा हुन्छ नि, 2 स्टेपमा छु, अझ 3 स्टेपमा चाहिँ पुग्न बाँकी नै छ जस्तो लाग्छ मलाई।
त्यो 3 स्टेपमा पुगिसकेपछि चर्चाको शिखर पाउनुहुन्छ तपाईँले आफूले आफूलाई?
पक्कै पनि, पक्कै पनि पाउनु पर्यो, एक स्टेप बाँकी छ।
भनेपछि एक स्टेप बाँकी छ।
जसमा अहिले मिडियम स्टेजमा छु जस्तो लाग्छ कि।
ल जे होस्, खुसी लाग्यो, धेरै काम गरिराख्नु भएको छ, तपाईँको काम हामीले हेरिरहेका छौँ। कार्यक्रमको अन्त्यमा चाहिँ हामी एउटा गीत सुन्छौँ, तपाईँको दुर्गेशजीसँग नाच्नुभएको कोकाकोला साह्रै मनपर्छ मलाई। आज ल लोकमाला भए पनि तपाईँलाई छुट एक लाइन गाइदिनुहोस् न।
हजुर, ओके, छुट दिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद गाउन चाहन्छु। मेरो शब्द सङ्गीत, मेरो अभिनय, मेरो स्वर। छिनेको कम्मर मेरो निधारैमा कोठी, ए छिनेको कम्मर मेरो निधारैमा कोठी, न त साह्रै पातली छु न त साह्रै मोटी, मेरो चोखो माया पाउने भाग्यमानी कस्तो होला, मेरो चोखो माया पाउने भाग्यमानी कस्तो होला। सबले भन्छन् यो मेरो फिगर कोका कोला, सबले भन्छन् यो, हाय सबले भन्छन् यो मेरो फिगर कोका कोला। Thank you.
हाम्रो भित्र एमसिआरको साथीहरू सबै भुतुक्क भइसक्नु भएको छ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
कार्यक्रमको अन्त्यमा चाहिँ जनता टेलिभिजन लोकमालालाई धन्यवाद र शोभा त्रिपाठी जिजू हजुरलाई व्यक्तिगत पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई धन्यवाद। अहिलेसम्म जतिले पनि हेरिरहनु भएको छ सम्पूर्णलाई धन्यवाद र मलाई यसै गरी माया गर्नुहोला, मलाई साथ दिनुहोला, सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
सेकेन्ड स्टेप पुगिसके, थर्ड स्टेपमा म चर्चामा पुग्छु भन्ने आशा लिएको छु भन्नुभएको छ।
हजुर, थर्ड स्टेपमा।
त्यो थर्ड स्टेप छिट्टै पुगोस् सिर्जुजी।
हजुर,
तपाईँलाई शुभकामना, शुभेच्छा, उज्जवल भविष्यको कामना।
thank you so much. हजुर
धेरै धेरै धन्यवाद।
हजुर, thank you so much, thank you, thank you.
धन्यवाद। आजको कार्यक्रम यति नै है। भोलि फेरि आउनेछु ठिक दिउँसो 1 बजे जनता टेलिभिजनको कार्यक्रम लोकमालामा। आज हामीसँग हुनुहुन्थ्यो कलाकार, मोडल, गायिका सिर्जु अधिकारी। उहाँसँगको कुराकानीसँगै आजलाई यति नै। रिपिट राति 10 बजे, बिहान निद्रा लागेन भने 1 बजे पनि हेर्न सक्नुहुनेछ। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।